ल साथीहरू सबैजनालाई स्वागत छ, नमस्कार सेवारो। अहिले म एउटा प्रोग्रामको लागि जाँदैछु उता पारी जोर्डन भन्ने ठाउँमा। यहाँबाट अब ठ्याक्कै म 20 मिनटमा त्यो ठाउँमा पुग्छु र यो ट्रेन एमटिआर पनि आयो, अब यहाँबाट चढेर म जानेछु। अनि ल सबैजनालाई त्यहाँ पुगेपछि आजको कार्यक्रमको बारेमा तपाईँहरूलाई म सिधा तपाईँहरूकै चरणमा ल्याएर आउनेछु। साथीहरू, म जोर्डन एमटिआर ट्रेन स्टेसनमा आइसकेको छु। अब म आफ्नो कार्डलाई प्रयोग गरेर यहाँ टच गर्छु र म बाहिर निस्किँदैछु। गाडी भाडा पनि ट्रेन भाडा पनि $10.60 लाग्दो रहेछ। अहिले म स्टेसनभित्रै छु। दायाँ बायाँ मान्छेहरू पुरा आफ्नो आफ्नो ठाउँमा जाँदैछन्, आफ्नो आफ्नो गन्तव्यमा। पसलहरू खुल्लै छ, सर्कल केहरू। अनि यस्तै हो, अब सबैजना आफ्नै पाराले आफ्नै बिजी, आफ्नै व्यस्ततामा हिँडिरहेका छन्, सबै बिजी छन्। अब विदेशमा यस्तै हो साथीहरू, अब आफ्नो टाइम सबैलाई मिलाएर दिनुपर्ने हुन्छ। आफ्नो फ्यामिलीहरू र आफ्नो साथीभाइहरू र समाजलाई सबैलाई मिलाएर टाइम दिनुपर्ने हुन्छ। अब काम पनि गर्नुपर्ने हुन्छ, 10 घन्टादेखि 12 घन्टा काम गर्नै पर्यो र समय एकदमै कम हुन्छ, एकदम बिजी, जहिले पनि हतार हुन्छ, मानिसलाई जहिले पनि हतार हुन्छ, के गर्ने यस्तै हो। र म बाहिर पनि निस्किसकेँ स्टेसनबाट। ल यहाँ बाहिर पनि सबैले हतारै छ आफ्नो आफ्नो ठाउँमा पुग्नको लागि। राति निकै भइसकेको छ, रातिको 9 बजिसकेको छ। अनि जे होस् मान्छेहरू बिजी नै छ। यो चाहिँ अब प्रोग्राम जाने बाटो। अब म केही समयमा 2-4 मिनटमा यहाँदेखि पुग्नेछु प्रोग्राममा, त्यसपछि फेरि भेटौँला है साथीहरू। ल है साथीहरू, म अब आजको हाम्रो प्रोग्राम हुने ठाउँ स्थलमा आइपुगिसकेको छु। यहाँ हो आज याकेन यति भन्ने ठाउँमा यहाँ आज हाम्रो कार्यक्रम हुँदैछ। हेर्न सक्नुहुन्छ तपाईँहरू। ल लगभग अघि नै आइसक्नु भएको रहेछ। ल यहाँदेखि म अब भित्र छिर्दैछु। ओहो ल सबै साथीहरू आइसक्नु भएको छ। ल स्याहार हजुर, स्याहार।
क्लिक भएन सर।
ल ल हाम्रो ठिकै छ भाइ, हुन्छ।
आज गर्नु मन थियो।
ल हाम्रो आदरणीय दाजु चौबिसे समाजका अध्यक्ष निर लिम्बू ज्यूलाई उहाँसँग भेट्नु पाउँदा धेरै नै खुसी लागेको छ र उहाँलाई धेरै धेरै धन्यवाद। तिहार, दीपावली, बलिहाङ तङनामको शुभकामना पनि दिन चाहन्छु दाजुलाई, साथै सबै चौबिसे समाजलाई बलिहाङ तङनामको शुभकामना। अनि यो बलिहाङ तङनामको शुभ अवसरमा दाजुको के दुई शब्द छ कि?
मेरो चौबिसे समाजको तर्फबाट पनि, मेरो व्यक्तिगत तर्फबाट यो बलिहाङ तङनामको शुभ अवसरमा यहाँको सुख शान्ति रहोस्, उन्नति प्रगति होस् भन्न चाहन्छु। धेरै नबोलौँ होला होइन। यहाँ आउनेहरू अब तमाम साथीभाइहरू, नेपाली दाजुभाइहरूलाई सुख शान्ति रहोस्, उन्नति प्रगति रहोस् कामना छ।
ल धन्यवाद दाजु, धन्यवाद, धेरै धेरै धन्यवाद। र आजको देउसी भैलो प्रोग्राममा आइसकेको छु। ल सुरु भएको है हाम्रो आजको कार्यक्रम, सुरु त भएको छैन होइन हाम्रो
सुरु हुनु लाग्यो।
यसको के अब हाम्रो चाहिँ के यस्तो यो चाहिँ अब आफै आफै खुसी चलाउने कि
खुसी हो त्यो, खुसीले।
ल फोटो तस्बिर खिचाइ चलिरहेको छ। यहाँ हाम्रो दाजुहरू यहाँ बस्नुभएको छ, चलिरहेको छ। आज कार्यक्रम राम्रो छ है। यहाँ चाहिँ खानेकुराहरू सबै रेडी रहेछ। ल आजको प्रोग्राममा आउनेहरूको लागि खानेकुरा रेडी भएको छ, तयारी अवस्थामा छ। यहाँ परिकारहरू एकदमै राम्रो छ, मिठो मिठो छ।
मासुको परिकारहरू छ। यो चाहिँ साँधेको भटमास, यो चाहिँ आलुदम, यो सेलरोटी सक्नु आँटेको छ। कामी पुरा टन्नै बस्नुभएको छ।
तर्फबाट मेरो हङकङ मगर सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना अथवा चौबिसे समाजको सम्पूर्ण मेरो आदरणीय पाहुनाहरू, आदरणीय मित्रहरूलाई, चौबिसे समाजको परिवारलाई म हृदयदेखि तपाईँहरूलाई मेरो आशीर्वाद अनि मेरो एकदमै तपाईँहरूलाई मेरो माया छ। हर्क राणालाई तपाईँहरूले भर्सक चिन्नु नै हुन्छ होला धेरैजनाले जस्तो लाग्छ, एक दुईजनाले चिनेको छैन भने म हर्क राणा हो है। मेरो एउटा ट्रेनिङ सेन्टर छ ब्लोसेलको 25 तलामा, फेरि विशेष गर्नु खोजे नभन्नुहोस्, एउटा नेपालीको एउटा सुविधाको लागि खोलिराखेको छु होइन, आइदिनु होला, सेवा पुऱ्याइदिनु होला। धन्यवाद। यो हाम्रो चौबिसे समाजको अध्यक्ष लगायत उपाध्यक्ष द्वय, हाम्रो उपाध्यक्षहरू दुईजना हुनुहुन्छ।
फोटोग्राफर के सुब्बाजी, त्यसै गरी हाम्रा युनिटी क्लबका साथीहरू, ढोका ग्रुपका साथीहरू, हाम्रा इष्टमित्रहरू, सम्पूर्ण चौबिसेवासी दाजुभाइ तथा दिदीबहिनीहरू, गैर चौबिसे दाजुभाइ दिदीबहिनीहरू, म चौबिसे समाज हङकङको तर्फबाट र साथै मेरो व्यक्तिगत तर्फबाट यो दीपावली तिहारको पावन शुभ अवसरमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सुख शान्तिको कामना।
जुन तारा झलल पूर्णेको रातैमा, तिन ताले साइली खोइ संसारे हाटैमा।
देउलिङ्गे उकाली बरपिपल चौतारी, यो मन त हाटैमा छैन कोही दौतारी।
जुन तारा झलल पूर्णेको।
मलाई साथ दिनुहुने आजको प्रमुख अतिथि हर्क राणा दाजु पनि यहाँ आइदिनु होला। मादल कसले बजाउनुहुन्छ उहाँ पनि यहाँ आइदिनु होला है भन्दै अब हामी देउसी खेल्ने सुरु गर्दैछौँ। धन्यवाद सम्पूर्णलाई। कोही आएर यता देउसी भनिदिँदा पनि झनै रमाइलो हुन्छ। अलि धेरै राम्ररी भन हे वर्षै र दिनको हे तिहारैमा हे देउसी खेल्न हे आयो हामी हे सुर्मीलाई भन हे फेरि भन हे वर्षै र दिनको हे तिहारैमा हे सुपैभरि हे फुलमालाले हे झिलमिली गराई हे हजुरकै अघि हे आयौँ हामी हे गाह्रो पिरो हे नमान्नु होला हे नमान्नु ए सोर्मीलाई भन ए यो घरैमा ए लक्ष्मीको ए बासै होसै ए बासै होसै ए हृदयहरूमा ए हजुरैको पायो ए चौबिसै समाज ए सधैँ यस्तै ए हाँसी खुसी ए देख्न ए आफ्नै रिवाज ए जोगाइराख्न ए आयौँ हामी ए यो घर बेटी ए ठुलै मनका ए छन् होला भन्दै ए आयौँ हामी ए हजुरैको ए घरमा सधैँ ए लक्ष्मीले ए बासै गरौँ ए हजुरैले ए भनेको जस्तै ए पुग्दै जाओस् ए पुग्दै जाओस् ए हजुरैको ए घरमा सधैँ ए धन पैसाले ए भर्दै जाओस् ए हजुरैको ए लाला बाला ए सधैँ।
ल सबै साथीहरू, म भर्खरै सबै कार्यक्रम प्रोग्राम सकेर म फर्किँदैछु आफ्नो घरतिर। अहिले ट्रेन स्टेसनमा आइपुगेँ। राम्रै भयो कार्यक्रम आजको, रमाइलो भयो, मजा आयो, साथीभाइसँग भेटघाट, दुःख सुखको कुरा र खानपिन पनि राम्रै भयो, जस रमाइलो भयो। अब धन्यवाद तपाईँहरूलाई हेरिदिनु भएकोमा, सपोर्ट सहयोग गर्नुहोला। ल फेरि भेटौँला। Thank you so much, bye bye.